कपी पेट पाल्न पऱ्यो गाइस।
आज मलाई चाहिँ लन्ठे माछा दिने कोही हुनुहुन्छ भने भन्नुहोस् है, प्रित्तै पार्नु पर्यो। हिजो मलाई त हिजो आएन, अब आज त आउनु पर्यो नि। More beautiful.
ए मरे दिदीले हँसाउँछ। म सिडनीमा छु।
Thank you so much.
ए कति भइआएको? ए हजुरको आउनुभएको।
No Basnet Baniya, okay?
Guys, I'm speaking in English and Urdu and Nepali at a time.
I am Baniya. काठमाडौँमा सबैले तपाईँको खुसी लुट्ने मात्र थिए, त्यसैले हजुरले धेरै घट्नु भएको थियो।
I hope you can understand. आपने जीतना है या नहीं? Dark Angel, if you can, then I'm ready.
म घटेको थिएँ नि माइतीको टिममा बनाएको टिकटक नि आज पुरा गर्दै थिएँ हो र?
Because it is the last match. If possible, then, because I'm afraid to force. Dark Angel, if possible, then.
होइन होला हौ, कौसीमा त बसेको माइती त होइन होला।
Hi Salman, welcome. How are you? How's your day going? कैसे जा रहा है आपका दिन?
ला sorry sister, I'm so sorry.
Dark Angel, come on. Golu को मैं शेयर करती हूँ guys. Let's share Golu and Hamid Khan.
Guys, स्क्रिनमा double tap गर न। त्यो मन्जु चुप गरेर बसी चाहिँ आज जलेर मर्न लागिसके।
Hamid Khan. 3 years भयो। हजुर कता बस्नुहुन्छ त सिडनीमा अरे? म बेक्सलीतिर बस्छु। म पनि 3 वर्षै भयो ठ्याक्कै।
यो मुटुलाई छोड्यो
जुनमा हुन्छ तर अझ कम भयो।
नबजाऊ सारङ्गी दाई,
Let me share live, guys.
कान्तमा तडपी तडपी न्याउली चल्यो।
Hopefully Golu will be here soon. Thank you, Dark Angel. Play. Okay, thank you, Golu.
के गर्यो
Golu फिर गया। गोलु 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 जब भयो भन्नु होला है।
गाइज, स्क्रिनमा डबल 1500 जना हुनुहुन्छ।
कतै एप्लाई गर्न मिल्दैन सपोर्ट वर्करमा। अँ हुन्छ निशु निशु हुन्छ निशु सिस्टर।
मङ्गला आइसकिस्।
गाइज, अहिले त सपोर्ट वर्करको काम म आफै गर्नु लक्क भइसक्यो नि त यार।
अब कतारको नम्बरमा त बोल्न पाइएन, ए पाइएन। अब
She is wearing lipstick, guys.
नेपालको नम्बर त दिएँ है।
Our sister is so beautiful.
अँ खुल्यो आइडी त।
Oh, thank you, Dark Angel. Oh, you got a booster?
किन बहिनी?
Wow. He got the booster, guys. USD, guys, USD. Oh, Allahu Akbar.
Guys, स्क्रिनमा डबल ट्याप गर्नु guys. कहाँ हार्न हुन्न, horn हुन्न के गाइजहरू, हार्नु हुन्न, हार्न हुन्न के, नाइ नाइ नाइ।
Guys, come on, come on. Thank you, Dark Angel. दिदी। ल मीना दिदी सुत्छु है।
कङ्ग्रेचुलेसन मेरो बहिनी।
हुन्छ दि, अब आएर त्यतै हो। ल
एउटा उडी चुप फाल्छ भाग्छ।
अब ल म आउँछु अहिलेमा। ल बाई बाई the.
ल ल ल ल, बाई बहिनी, मेरो बहिनी।
बाई दिदी।
Thank you. अच्छा गेम प्ले एन्ड स्लिपिङ। धेरै बेर बस्दिनँ त नि के प्यारी। Thank you so much Manju, thank you so much. Okay okay. बिरहेको भाकाले यो मुटुलाई छोयो। मिनासिसमा कतिको जाडो जाँदैछु। ठिकै ठिकै छ, त्यति साह्रो जाडो छैन भाइ। मङ्गला सिस welcome दिदी। हजुर के छ दिजु? दर्शन ढोगिदिया।
त्यो धोकिदिया चाहिँ नभनौ, रिस उठ्छ। त्यो अहिले अमृतसँग नि जोडेको, एकछिन बोल्नलाई जोडे, तिमीलाई नै बोल्नलाई जोडेको हो क्या। पहिला एकपटक जोड्दा तिमीले जोडे छैन, जोडेनौ, मलाई रिस उठिरहेछ। मेरो कुरा सुन यहाँ, सुने सुने नसुने नसुन।
भन्नु त दिजु। यहाँ मलाई गेम खेल्नु दिजु, यहाँ मेरो मान्छे धेरै किची किची पठाउने के गेम खेल्नलाई। यहाँ कुरा जोड्नु, कुरा नै गर्नु, अनि अरू अरू कुरा नगर्नु दिजु।
के त के खेल्नु हो, म बल्ल आएको, मेरोमा कोही त हुँदैनन् केटाकेटीहरू। तिमीहरूमा पो यति ताती हुन्छ काम नकाजको कुरौटेहरू तिमीहरूकोमा। अनि मेरो कुरा सुन यहाँ, होइन अरू बेला तिमीलाई जोड्दिन पनि, आज पहिलोचोटि जोडेको। पहिला जोड्दा तिमीले जोडेको नि थिएनौ होइन।
हजुर
अब कुराले कुरा ल्याउँछ। गाउँघरमा पहिला पहिला सुँगुरले गु ल्याउँछ भन्थ्यो, अहिले त कुना कुना कोही हग्दैन। हामी त बारीको कुना कुनामा टुक्लुक टुक्लुक हग्दै हिँड्थ्यौँ, सुँगुरले खान्थ्यो, त्यही सुँगुर खाइन्थ्यो, भएको कुरा है। अनि होइन साह्रै तिमीहरूको कुरा त चित्तै बुझ्दो हो कि नबुझ्दो दिक्क लाग्ने हुन्छ के। एउटा कुरा म तँलाई के देख्छु भने हेर मीना बानिया बहिनी होइन, अलिकति होइन मनमा मेरो जे छ त्यो भनेको है। तिमी राम्री पनि छौ है। अनि अर्को कुरा अलिकति धेरै मोटी भएको छौ, मोटोले गर्दा मान्छेलाई राम्रो हुँदैन है।
हजुर
बच्चा ठुलो भइसकेपछि त्यो मोटाउनु राम्रो पनि होइन।
अल्छीपना हो मोटाउनु भनेको। जसरी हुन्छ तिमी घट्न सक्छौ। खाना कम भन्दा पनि एक्सर्साइज धेरै गर्नुपर्छ होइन। जिन्दगी छोटो छ भने पनि सङ्घर्ष लामो छ। र अर्को कुरा, केटी केटी मिलेर लप्पा यता कुरा काट्ने उता कुरा काट्ने, डिप्रेसन हुँदैनौ तिमीहरू काम नकाज। तिमी एउटा स्वच्छ नारी। एउटा कुरा आज मात्रै बोलेको है, म अरू बेला नबोला पनि बोल्नु पनि छैन म, किनभने मनको कुरा बोल्न मन लाग्यो। तिमी एउटा राम्री पनि छौ, एउटा नानीको आमा पनि हौ, एउटा राम्री पनि छौ, एउटा म भन्छु कि एउटा छोरी मान्छेले इज्जतदार भएर हिँड्यो भने नि कसैले कसैको बाउ कुनै माइकालाले के गर्न सक्दैन है। र तिमी माथि मैले देखेको छ, तिमी राम्री पनि छौ, अलिक मोटी चाहिँ छौ, तिम्रो मोटोपना घटाऊ। र अर्को कुरा, ए हो र कुरा काट्ने दायाँ बायाँ होइन। अब तिमीलाई के फिल हुन्छ मलाई थाहा भएन, तर तिमीलाई युज गर्ने मान्छे मलाई धेरै देखेँ है। अनि तिमीलाई युज गरेर तिम्रोमा भ्युस, मलाई त I don't care है, तिम्रोमा भ्युस होला होला, म यो टिकटकको कुनै मान्छेलाई म गर्नेवाला नि छैन। पत्रकार यो युट्युबर भनेको मेरो लागि केही पनि मलाई चाहिँदैन पनि होइन। तर एउटा बहिनी, तिमी एउटा नारी हौ, तिमी होइन मान्छेले गल्ती गर्ने हो, गल्ती गरेछौ भने मैले गल्ती गरेको हो होइन भन, अनि गल्ती स्वीकारेर त तिमी आफू अठोट भएर अघि बढ। त्यो अर्का उताको कुरा सुनेर, उताको साथी सेती साथीको काली साथीको कुरा सुनेर उतै ल्याप्पा हुने, एक दिन दुई दिन ल्याप्पा हुने नगर। तिमी आफ्नो बाटोमा हिँड। एउटा अछ्यानमा सुतेको बुढाको नि भर हुँदैन कि कुन बेला घाँटी ग्याकेर मार्छ कि आफ्नै छोराछोरीको नि भर हुँदैन, यति ध्यान देऊ है। साथी र यत्र त्यो के अरे भैँसीको गुलाको साथी कोही साथी हुँदैन। त्यही भएर तिमी आफूलाई ध्यान दिएर अघि बढ के, तिमी अघि बढ्छौ के। अनि तिमीलाई मीना बानियालाई जोडेर, तिमीलाई म जोडेको चाहिँ यो मीना बानियाबाट कोही आएर मलाई फलो गर्छस् भने त्यो मरिजा, किनभने मलाई फलो गर्नु नि पर्दैन। जहाँ एउटा नारी हेपिएको नारी छ होइन, त्यो नारीलाई चाहिँ हुन्छ नि सबैको आमा त्यो नारी नै हुन्, नारीलाई सम्मान गर होइन। तर एउटा नारीको शत्रु म कसलाई भन्छु भने होइन, जसको के अरे अर्काको श्रीमान खोज्छ त्यो अपराधी हो, त्यसलाई भनिन्छ रन्डी र भालु चाहिँ म भन्छु, सिधै भन्छु होइन। र मलाई मन नपर्ने त्यो। अनि अर्को कुरा मजाले ध्यान दिनुपर्ने, म मिनाले चाहिँ के गर्नु पर्यो भने नि, तिमी आफ्नो बाटो लाग के, तिमीले के काम गर्दैछ नि त्यसमा ध्यान देऊ क्या। चाहे मान्छेले ठुलो काम गर्नुपर्ने जरुरी छैन, जो पनि नेपालमा बस्नेहरू विदेश जान्छ, Qatar, Saudi, America, Canada, even UK आउला होइन, एउटा वर्किङ भिसामा, एउटा स्टुडेन्ट भिसामा काम गर्न जाने मान्छे भनेको काम गर्न गएको हो क्या त्यहाँ। इभन त्यसले टोइलेट माझ्दै होला, त्यसले भाँडा माझ्दै होला के, ठुलो पल्टिया सुखिलो लुगा लाएर मात्रै हुँदैन, मन सबैको रुएको हुन्छ, कुहिएको हुन्छ है। त्यही भएर तिमी नेपालमै छौ, तिम्रो व्यवसाय के छ त्यहाँ काम गर क्या, त्यहाँनिर टाइम देऊ के। हो लाइफमा आउने भनेको नि तिमीलाई रमाइलो गर्नलाई आऊ के है। मैले तिमीहरूको ड्रामा साह्रो देख्छु के, युट्युबमा नि तिमीहरूकै फोटो राखेको छ, अब गर्ने पनि टाढाको मान्छेहरू होइन होला। एउटा तिमी बाबा आमाले तिमीलाई हुर्काएको छ, तिमीलाई ठुलो पारेको छ, एउटा पोइ फुत्ने उमेर बनायो, तिमी पोइको घर नि गयौ होइन। अर्को कुरा तिमी आमा पनि भयौ होइन, तिमी सही भएर हिँड कि भगवान्ले तिमीलाई कुटी कुटी दिन्छ। भगवान हुँदैनन्, तर तिम्रो आत्माभित्रबाट भगवान हो, म आफै भगवान हो भनेर अघि बढ। मेरो चाहना चाहिँ त्यो हो। तिमीसँग बोल्नु मन लागेको पहिला पनि। अब यहाँनिर जोडेको हुन्छ मीना बानियाको, मीना बानियाको सपोर्ट लिने र यो रे यो रे। अब टक्क आन्द्रा भुँडी यसो गरेको पनि डिभोर्स भएको देख्छु, केटी केटी पनि फेरि यतातिर जोडेको देख्छु, त्यता पनि डिभोर्स। तिमी चाहिँ नि एउटा कुरा ध्यान दिएर सुन, मेरो कुरा चाहिँ सुने सुन, नसुने नसुन, मन पर्दैन मलाई ब्लक गर है, हामी साथी छौँ। तर म के भन्छु भने तिमीले कोहीसँग नजिक हुने तिम्रो कामै छैन क्या। तिम्रो काम के हो त? तिम्रो हात खुट्टा चलाउन्जेल तिमी न त तिमीलाई छोराले सपोर्ट गर्छ, न छोरीले, न त पोइले, इभन कसैले सपोर्ट गर्दैन के। सँगै तिम्रो पोइ छ भने पनि तिमीले कमाएर तिम्रो नङ खिएर खाने हो, बुझ्यौ? त्यही भएर साथीको भर पर्ने होइन के। त्यो साथीले तिमीलाई ऊ फल्लाले यो भन्यो, जब उताको कुरा कसैले आफूलाई सुनाउँछ भने त्यो मान्छेले तिम्रै कुरा काट्छ, त्यो भएर त्यसलाई त्योभन्दा टाढा हुने। तिमी लाइभ आऊ, रमाइलो गर। कसैले कुनै मान्छेले अरूको कुरा काटेको छ भने तिनलाई छोड्यो होइन। वा तिमी राम्रो गर्दैछौ, तिमी अघि बढ्दैछौ मीना, वा भन्यो भने चाहिँ अब त्यसलाई साथी बनाउ न, तर गएर उसकै घरमा बस्नु, तिम्रो घरमा इन्भाइट गर्नुपर्ने जरुरी छैन। र तिमी अघि बढा कि जहाँ तिमी म अब देख्नेले मान्छेले मोज गरेको चाहिँ यस्तो मोटी छ भन्ला होइन, तिम्रो पीडा तिमी भित्र छ है। मैले आजसम्म मेरो श्रीमानले एक दिन मलाई ठुलो स्वरले बोलेको छैन, मलाई यति माया गरेको छ, त्यो बेला त मलाई पीडामा पर्छु, मलाई दुःख लाग्छ भने तिम्रो पीडा तिमी भित्रै होला होइन। त्यही भएर उसले पो साथ दिन्छ कि यसले पो साथ दिन्छ, यत्रा केराको साथ दिन्छ, कसैले दिँदैन। मेरो कुरा सुन, तिमी कोही साथीको भर नपर अबदेखि।